सरकारमा रहेका दलहरूलाई ठूलो डर छ।
लेसन 4 यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। बेस बनाउनु, बेस बस्ने चाहिँ यो।
हजुर, अलिक ढिलो जाम है सर।
फास्ट भयो।
अलिकति ढिलो जाम।
हुन्छ, होइन 3सम्म केही थिएन।
हजुर।
लेसन 1 2 3 भने त्यो हिरागाना काताकानाको फिल्टर हो, त्यसमा नयाँ कुरा केही छैन। त्यो तपाईँले घरमा सरसरी 1 2 3 लेसनसम्म घरमा सेल्फ स्टडी गरे पनि हुन्छ, तर टिचर चाहिन्न है। 1 2 3 लेसन भने हिरागाना काताकाना नि घरमै प्र्याक्टिस गर्ने हो, मिनिङ पनि घरमै घोक्ने हो। अलिकति त्यो सिक्नुपर्ने भने हालाई वा भनेको छ, हेलाई ए भनेको छ, मोको अर्थ पनि आएको छ, त्यति हो, अरू केही पनि छैन 1 2 3मा।
त्यति रहेछ।
त्यो 1 2 3 लेसन उसले स्टुडेन्टले घरमै म आफै प्र्याक्टिस गर्छु भने नि सक्छ। पछि रेन्सी ए पल्टाउनुहोस् त, पन्ना पल्टाउनुहोस्, पछि पल्टाउनुहोस् त लास्टको हेर्नुहोस्। नेमास, नेमासेन, नेमासिता, नेमासेन देसिता, यहाँ चारवटा सिकाएको छ है।
हजुर।
नेमास भने सुत्छु, अबदेखि भोलि पर्सि हुने कुरा, अबदेखि भविष्यमा हुने कुरा, अब तपाईँले गर्ने हुने भयो नि, अब गर्नेदेखि यहाँभन्दा अगाडि बढ्यो, 10 बजे भयो, 12 बजे भयो, भोलि भयो, पर्सि भयो, निपर्सि भयो, अर्को महिना भयो होइन, अर्को वर्ष भयो, गर्ने कुरा आउँछ नि, त्यसलाई नेमास भन्ने भयो।
हजुर।
अब सुत्छु, तपाईँ साँझको टाइममा सुत्छु भन्ने कुरा थियो। अनि नेमासेन भने अब गर्ने कुरालाई नेगेटिभमा लाने पाठ भयो। अब गर्ने कुरालाई नेगेटिभमा लाने पाठ भयो यो। गर्छु गर्दैन, नेमास भने सुत्छु, नेमासेन भने सुत्दैन। अबदेखि कुरा है, अब प्रेजेन्टदेखि कुरा, तपाईँले गरिसकेको कुरा यहाँ पर्दैन, अब सुरुवात गरेर अघि बढ्नु चाहिँ नि त्यो कुरा पर्यो। सुत्छु सुत्दैन, नेमासिता सुत्नु भयो, यहाँभन्दा अगाडि तपाईँ यहाँ आउनुभन्दा अगाडि जे जे गर्नुभएको थियो नि पास्टमा गयो। नेमासिता सुतेको थिएँ, अनि फेरि यसलाई नेगेटिभ गर्नु पर्यो, सुतेको थिएन भन्नु पर्यो नि। नेमासेन देसिता सुतेको थिएन। बाहिर पढाइ हुने कुराहरू यही कुरा हो, उहाँहरूले यही मात्रै सिकाइदिनुहुन्छ बाहिर पढ्नेले।
ए।
बुकमा जे छ नि यो कुरा उहाँहरूले यही मात्रै सिकाइदिनुहुन्छ। अब यहाँनिर गाह्रो पोइन्ट के छ भने, जस्तो मासभन्दा अगाडि मासले रेड लगाइदिएको छ नि हल्का, त्यहाँभन्दा अगाडि नेमास छ, यासुमी मास छ, हाताराकी मास छ नि, यहाँनिर मास छ नि, उमा अर्को यासुमी मास भने आराम गर्छु, यासुमी मासेन आराम गर्छु अथवा बिदा लिन्छु, यासुमी मासिता आराम गरेको थिएँ, बिदा लिएको थिएँ, यासुमी मासेन देसिता आराम गरेको थिएन, बिदा लिएको थिएन भन्ने भयो। अर्को हाताराकी मास काम गर्छु, हाताराकी मासेन काम गर्दैन, हाताराकी मासिता काम गरेको थिएँ, हाताराकी मासेन देसिता काम गरेको थिएन। सरसरी यो पाठ पढ्न र घोक्नलाई केही पनि गाह्रो छैन यहाँनिर है, यो घोक्नलाई केही पनि गाह्रो छैन।
तपाईँले 4 लेसनसम्म यही कुरा पढाइदिए पनि हुन्छ। 12-13 लेसनसम्म तपाईँ यही गए पनि केही फरक पर्दैन, तपाईँलाई आउने कुरा यही कुरा हो 13सम्म। तर यहाँ तपाईँले first group, second group, third group कसरी छुट्याउने, कसरी चिन्ने भन्ने कुरा बुझ्नु भएन भने 14 लेसनमा गएर तपाईँहरूले अड्किनु भयो। 14 लेसनमा गएर तपाईँको हलो अड्क्यो। अब तपाईँ त्यहाँभन्दा माथि घरमा जति मिहिनेत गर्नुहोस्, जति ट्राई गर्नुहोस्, जति प्रयास गर्नुहोस्, हुन्न। तपाईँले जुन प्याटर्नमा जानुपर्ने हुन्छ नि, जुन ग्रामेटिकली कुरामा जानुपर्ने हुन्छ नि, त्यहाँनिर गएर बिग्रियो, अब सबै बिग्रियो, मिल्दै मिल्दैन।
हजुर।
अब अन्त अन्त पढेर आएकाहरूले भन्छन् हामीले यो त अपातको रूपमा पढाएको थियौँ, हामीले अपातको रूपमा सेकेन्ड ग्रुप यति हुन्छन्, यति मात्रै घोक्नुहोस् भनेका छन् भनेर आउँछन् अपपात भनेर।
हजुर।
ठिक छ, स्टेटमा जानेहरू स्टेटमा गएर जापानमा गएर प्रगति गर्न नसक्नु कारण पनि यही हो। अब यहाँ नेपाली टिचरले त ग्रामर के अरे बुझाएर लेखाइदिनुहुन्न, कम्प्लिट गरिदिनुहुन्न, जापानिज झन् कसरी बुझाइदिने, जापानिज बोलाएर झन् कसरी बुझ्नु उहाँ गएर। अनि स्टुडेन्टहरू जापान गएर सबै सेनमन गएकोमा जाने, दाइकाको प्रवेश गर्न नसक्ने, उनीहरूले धेरै मिहिनेत गर्छन्, तर मिहिनेत गरे पनि उनको रिजल्ट आउन सक्दैन। त्यो मिस्टेक लेसन 4मै हुन्छ, लेसन 4कै मिस्टेक हो त्यो मिस्टेक। अब यहाँ तपाईँलाई झुक्किने कस्तो छ भने फर्स्ट ग्रुप भब हुनलाई, यसो भन्दा अलिकति भन्नुहोस् है, फर्स्ट ग्रुप भब हुनलाई के हुनुपर्छ? सुरु कुरो अन्तिम अक्षर रु र रु सँगैको अक्षर इ र ए साउन्डमा हुनेहरू फर्स्ट ग्रुप पर्दैनन्, अरू बाँकी सबै फर्स्ट ग्रुप पर्छन्। एउटा बुझ्ने पछि लेख्नुपर्छ। जस्तो तल नेरु नेमास, अब नेरु नेमास कसरी भयो भने यसको रुट भब नेरु हुन्छ, ऊ अन्तिम अक्षर रु छ र रु सँगैको अक्षर इ र ए साउन्डमा छ भने तिनीहरू सेकेन्ड ग्रुप भब हुन्छन् है। अन्तिम अक्षर रु छ र रु सँगैको अक्षर इ अथवा ए साउन्डमा छ भने तिनीहरू के हुन्छन्? सेकेन्ड ग्रुप हुन्छ। मैले नेमासको कुरा गरेको छु है।
हजुर।
जस्तो ने भनेपछि ए साउन्ड आयो कि होइन? ने ए साउन्ड आएको छ नि अटोमेटिक, आएको छ नि अटोमेटिक।
ने। ए अच्छा।
अनि अर्को मिरु, मी, मीमा ई साउन्ड आयो कि होइन? आयो नि। ताबेरु, ताबे पछि रु छ, बे भने ए साउन्ड आयो नि, आयो। यिनी सेकेन्ड ग्रुप भए है, यिनी सेकेन्ड ग्रुप भए। बाहिर कसरी सिकाइन्छ? यिनी मिरु, ताबेरु, नेरु, अब यिनलाई 12-13वटा फर्म गराएर यिनलाई अपातो रूपमा घोकिदिनुहोस्, यिनी सेकेन्ड ग्रुप भब हुन् भनिन्छ। अनि 14 लेसनमा गएर यसको पछि त्यो थपिदिनुहोस् भनेर भनिन्छ। तर त्यसरी के हुन्छ, भवहरू चिन्न सकिन्न। हाम्रो त केही नभए 2022 कम्तीमा भवहरू जान्नुपर्ने हुन्छ, पछि N3 N2 सम्म पुग्दासम्म त्यतिको जान सक्ने बेस हुनु पऱ्यो नि। त्यसको बेस भइदिने अपवाद घोक्नुहोस् भने त सम्भवै छैन नि। अब कतिपय कुराहरू अपवादमा राखेको छ, फर्स्ट ग्रुपको रुल आए पनि सेकेन्ड ग्रुपमा लानुपर्ने, सेकेन्ड ग्रुपको रुल आए पनि फर्स्ट ग्रुपमा लिनुपर्ने हो।
हजुर।
घोक्ने त्यो अपवाद हो कि घोक्ने। जस्तो खाएरू, अब रुल अनुसार खाएरू ए साउन्डमा आउँछ नि, हो त्यो फर्स्ट ग्रुपमा आउँछ, हो त्यो अपवादमा घोक्ने भने।
हजुर।
तर यो यिनीमा जति सेकेन्ड ग्रुपमा आउँछ यिनी सबैलाई अपवादमा घोकेर सम्भवै छैन, दिमागमा बस्दै बस्दैन, सम्भवै छैन। यो भने म्याथमेटिक्स ठ्याक्कै रुल जान्ने हो, रुल जान्ने हो, रुल घोकिदिने हो।
हजुर।
कति हुन्छ, 4वटा 6वटा लाइन रुल हुन्छ, सक्यो। रुल घोकिदिने, सर्टको रूपमा रुल के रुट भाव घोकिदिने, रुट भाव मिनिङ अटोमेटिक आइहाल्छ। आफूले मिनिङ घोक्ने बेला त्यो टाइममा ठ्याक ठ्याक चेन्ज गरिदिने हो। अब अपातको रूपमा घोक, त्यो फर्ममा लाँदा यो हुन्छ त्यो घोक, मास फर्ममा लाँदा त्यो हुन्छ त्यो घोक, ताई फर्ममा लाँदा त्यो हुन्छ त्यो घोक, नाइ फर्ममा लाँदा त्यो हुन्छ त्यो घोक, ता फर्ममा लाँदा त्यो हुन्छ त्यो घोक, तारा फर्ममा लाँदा त्यो हुन्छ त्यो घोक, जिन्दगी नै घोकेर जान्छ। तर घोकेको कुरा आज घोकिन्छ, 4-5 दिनपछि गइहाल्छ, भुलिहाल्छ।
हजुर।
आज घोक्यो 4-5 दिनपछि गयो। अब मिनिङहरू त नघोकेर भएन, घोक्नु पर्यो। फेरि बुकमा धेरै प्र्याक्टिस गऱ्यो भने मिनिङ घोकिरहनु पर्दैन। बुकमा प्र्याक्टिस गर्दा सेन्टेन्स याद भइहाल्छ, सेन्टेन्स याद हुने बित्तिकै यो सेन्टेन्स बनाएछ भने थाहा भइहाल्छ, यति लेसनमा यो प्याटर्नमा आएको छ भने थाहा हुन्छ। यिनको सबै रुल मात्रै घोकिदिने हो। रुल जति यही 4 लेसनमा घोक्ने हो, यही फोर लेसनमा रुट भर्बको रुट फेरि त्यति छैन, 4 देखि 6 लाइन मात्रै हो, केही पनि छैन, नडर्नुहोस्। 4 देखि 6 लाइन घोकिन्छ नि रुट, यो नेपाली लेखाइदिन्छु, त्यो सट्ट उहाँ लेखाइन्छ नि, त्यति घोकेपछि पुग्यो। 12 लेसनमा केही तनावै छ, 14 लेसनमा तनावै छैन। 14 लेसनमा 1 2 3 4 लाइन घोकिदिनु सक्यो। 14 लेसनमा तपाईँले एक पेज लेख्नै पर्दैन, एक पेज घोक्नै पर्दैन, यहाँ बेस भयो भने। उहाँ 13 लेसनमा यहीँ कोहीले भ्याइदियो, नाइफमा गएर केही गर्नु परेन, आसानमा ल्याएर नाइ थपिदिने, केही गर्नु पर्दैन, त्यहाँ पनि सक्यो। बेस गर नि यहाँ हो। अब हामीले सेकेन्ड ग्रुपको कुरा गऱ्यौँ, सेकेन्ड ग्रुपको कुरा गऱ्यौँ। अन्तिम सेकेन्ड ग्रुप हुनलाई के हुनुपर्छ? अन्तिम अक्षर रु हुनुपर्छ र रुसँगैको अक्षर ए अथवा ई साउन्डमा भए हुनुपर्छ है, दुईवटा मध्ये एउटा भए हुनुपर्छ भयो। अनि त्यसलाई के गरिन्छ? पछिको रु काटिन्छ, मास मासेन मासिता मासेन देसिता थपिन्छ। अब समस्या कहाँनिर छ? यासुमी मास थियो फर्स्ट ग्रुप, मिन्नानो नियङ्गो बुकमा सबै मास फर्ममा दिएको छ है, सबै मास फर्ममा दिएको छ। अब यहाँ यासुमी भने सेकेन्ड ग्रुप हो कि फर्स्ट ग्रुप हो कसरी थाहा पाउने? सकिन्छ?
या या सुमी।
सकिन्न। जस्तो यासुमु दियो भने तपाईँले बुझ्नुहुन्छ, सक्नुहुन्छ, रुटमा मात्रै दियो भने बुझ्नुहुन्छ है। किन त्यसमा थर्ड ग्रुप कुरो सुरु मात्रै छ, सेकेन्ड ग्रुप हुनलाई अन्तिम अक्षर रु हुनुपर्छ, रुसँगै अक्षर ई र ए साउन्डमा आयो हुनुपर्छ।
हजुर। हजुर।
यति प्याटर्न जान्नुभयो भने ल यासु मु रुट भर्ब दियो पनि तपाईँले फर्स्ट ग्रुप हो भन्ने बुझ्नुहुन्छ होइन, तर यसमा सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्न। किन? यासु मिरु पो छ कि केही अर्थ थाहा छ तपाईँलाई? छैन। नेपाली मिनिङ भेट्नु भयो भने यासुमी भने बिदा हो, बिदा भनेपछि फर्स्ट ग्रुप होला भने त्यही पनि कन्फर्म छैन। नयाँ विद्यार्थीले कसरी कन्फर्म हुन्छ? कन्फर्मै हुन्न यहाँनिर। अब हामीले बुझ्नुपर्ने कुरा के छ? यासुमी मास कसरी भयो भन्ने कुरा बुझ्नुपर्ने छ। यासुमी मास कसरी भयो त होइन? अब यहाँ के गरेको छ? फर्स्ट ग्रुप भर्बलाई मास फर्ममा लाँदा उ साउन्डलाई ई साउन्डमा लगेर मास थपिन्छ है, फर्स्ट ग्रुप। अब सेकेन्ड ग्रुप भर्बलाई मास फर्ममा लाँदा पहिले भर्ब चिन्नु पर्यो, भर्ब चिन्नलाई अन्तिम अक्षर रु हुनुपर्छ र रुसँगैको अक्षर ई र ए साउन्डमा भए हुनुपर्छ है।
हजुर।
अनि के अरे ई र ए साउन्डमा छ भने पछिको रु काटेर मास थपिन्छ सेकेन्ड ग्रुपमा है। ए साउन्डमा खासै जुत्दैन, सेकेन्ड ग्रुप भर्बमा ए साउन्ड आए पनि जुत्दैन, ए साउन्डमा आइदिन्छ नि, दुईवटा कुरा जुत्दैन। तर ई साउन्ड आए पनि जुत्यो। फर्स्ट ग्रुपको भर्बलाई पनि ई साउन्डमा लगेर मास थपिन्छ है। अनि सेकेन्ड ग्रुपको भर्ब पनि अन्तिम अक्षर रु छ र रुसँगैको अक्षर ई साउन्डमा छ भने रुलाई काटेर मास थपिन्छ होइन। अनि फर्स्ट ग्रुपलाई ई साउन्डमा लगेर मास थप्या हो कि रु काटेर मास थप्या, त्यहाँ छुट्याउन सकिन्छ? सकिन्न। अब तपाईँहरू गएर अड्किने यहीँनिर हो कि बिचरा घोकाउँछ घोकाउँछ घोकाउँछ, पढ्नु छ पढ्नु छ पढ्नु छ, ए जापानी धेरै गाह्रो छ, अगाडि बढ्नै सकिन्न भन्ने हुन्छ। या बिचमा पढ्दा पढ्दा स्टुडेन्टले छोड्या हुन्छन्, कारण यो कारण हो। अब हामीले यहाँ थाहा पाउनलाई के गर्ने? यासुमी मास बिदा लिन्छु लाई उ साउन्डलाई ई साउन्डमा लगेर मास थपिदिएको छ, मास थपेर बन्या हो। मिना नेङ्गो अरू प्राटी चाहिँ सबै ठिक छ, यसको यो प्याटर्न चाहिँ ठिक छैन, उसले यो प्याटर्न चाहिँ सिकाइदिएको छैन बुकमा है। फेरि उता इरोदोरीमा जानुभयो भने फेरि सबै रुट भर्बको, मेरो पढाइको मेथड अहिले आएको बुकमा इरोदोरीमा मात्रै म्याच खान्छ, यसमा म्याच खान्न। यो बुकको सिलेबससँग मेरो म्याच खान्न, किन तपाईँहरूलाई हुने कुरा चाहिँ म्याच खान्छ होइन, जुन चाहिने कुरा छ त्यो कुरा चाहिँ छुट्याइदिएछ कि यसमा। अनि या फर्स्ट ग्रुप भर्ब हुनलाई के चाहियो? अब सेकेन्ड ग्रुपको मैले भनिसकेँ तपाईँलाई होइन। सेकेन्ड ग्रुप हुनलाई के चाहिएको छ? अन्तिम अक्षर रु हुनु पर्यो, रुसँगैको अक्षर ई र ए साउन्डमा हुनु पर्यो। तपाईँको यहीँ मसमा पढ्दा यहीँ नै याद भइहाल्छ है, म धेरैपल्ट रिभिजन गरिदिन्छु, कुरा यहीँ याद भइहाल्छ, घर खासै दुःख गर्नु पर्दैन।
हजुर।
अनि सेकेन्ड ग्रुप हुनलाई के हुनु पर्यो? फर्स्ट ग्रुप हुनलाई के हुनु पर्यो?
फर्स्ट
अरू केही टेन्सन नगर्ने। थर्ड ग्रुप भने के हो? सुरु र कुरु हो है। अनि सेकेन्ड ग्रुप भने के हो? अन्तिम अक्षर रु र रुसँगैको अक्षर ई र ए साउन्ड हो सेकेन्ड ग्रुप, बाँकी सबै फर्स्ट ग्रुप हो। अन्त दिमाग घुमाउनै पर्दैन, अन्त जानै पर्दैन, बाँकी सबै फर्स्ट ग्रुप हो।
लास्टको अक्षरमा।
के अरे सुरु र कुरु थर्ड ग्रुप हो, सुरु र कुरु हेर्ने, सुरु र कुरु आयो भने थर्ड ग्रुप भइदिइहाल्यो।
हैन? अन्तिम अक्षर रु छ र रुसँगैको अक्षर ई र ए साउन्डमा छ भने तिनीहरू के हुन्?
सेकेन्ड
सेकेन्ड ग्रुप हुन्। त्यहाँभन्दा बाँकी बसेका हुन् सबै फर्स्ट ग्रुप हुन्। जति बसेका छन्, जति आछन् ती सबै फर्स्ट ग्रुप हुन्। अब फर्स्ट ग्रुप भर्बलाई हामीले मासमा बनाउँदा के गरिन्छ? ऊ साउन्डलाई ई साउन्डमा लगेर मास थपिन्छ, केही पनि गरिन्न। ऊ साउन्डलाई ई साउन्डमा लगिन्छ, मास थपिन्छ। सेकेन्ड ग्रुप भर्बलाई मासमा बनाउँदा के गरिन्छ? अन्तिमको रु काटेर मास थपिन्छ। यति कुरा हो। अब यसलाई मासमा लाने, मासिनमा लाने, मासितामा लाने, मासिन देशतामा लाने, यिनी कुरा सबै त्यहाँबाट भइदिइहाल्छ।